राष्ट्रिय झण्डाले के चाहिँ गरेर राष्ट्रिय झण्डा फेर्नुपर्ने अवस्था आयो? अथवा पृथ्वीनारायण शाहको शालिग तोडेर नेपाली जनताको घर घरमा चाहिँ टिभी बज्छ, बाटो पुग्छ, टेलिफोन पुग्छ, मोटर किन्न पाउँछन्, मासु र भात खान पाउँछन्। कसैले भनोस् पृथ्वीनारायण शाहले यो देश खडा गरेको होइन भनेर कसैले भन्न सक्छ? म अर्को कुरा के भन्न चाहन्छु भने अहिलेका बुझक्कलहरूले, नेताजीहरूले स्टालिन र लेनिनको फोटो अफिसमा राख्छन्, घर घरमा राख्छन्, पूजा गर्छन्। म भन्न चाहन्छु नेपाली जनताको अगाडि, लेनिन र स्टालिनले नेपाल र नेपालीको लागि के गरे र उहाँलाई पूजा गर्नु पर्यो? एक्सेप्ट उहाँले मिलियन्स अफ पिपल आफ्नै मार्नुभयो उहाँले। यो त वास्तविकता हो, इतिहास हो यो। तर पृथ्वीनारायण शाहले यो देश खडा गर्यो। He is the father of the nation, he is the father of this army. त्यसैले पृथ्वीनारायण शाहको फोटो त्यहाँ छ। त्यो मात्रै होइन, म प्रधान सेनापति हुँदाखेरि नेपाली सेनाको हरेक ब्यारेकमा पृथ्वीनारायण शाहको फोटो राख्नु भनेर मैले भनेको।